हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले ग्रेड 12 को बोर्ड एक्जाममा सोधिने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टर सिक्नेछौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टरमा हामीले के सिक्नेछौँ भने बिजनेसमा हुने गरेका एक्सपेन्सेस र इन्कमलाई रेकर्ड गर्नलाई दुईवटा अकाउन्टिङको बारेमा यहाँ सिक्नेछौँ। एउटा फाइनेन्सियल अकाउन्टिङको तरिकाले पनि बिजनेसमा हुने गरेका इन्कम्स र एक्सपेन्डिचर्सलाई रेकर्ड गर्न सकिन्छ भने अर्को कस्ट अकाउन्टिङको मेथडबाट पनि बिजनेसका इन्कम र एक्सपेन्डिचर्सलाई रेकर्ड गर्न सकिन्छ। मेथड मात्रै फरक हो, एउटा हो फाइनेन्सियल अकाउन्टवाला मेथड, अर्को कस्ट अकाउन्टवाला मेथड, तर दुईटै मेथडबाट बिजनेसका इन्कम्स र एक्सपेन्डिचर्सको हामीले रेकर्ड गर्नेछौँ। यदि दुवैमा यो फाइनेन्सियल अकाउन्टमा पनि कस्ट अकाउन्टमा पनि बिजनेसका इन्कम र एक्सपेन्डिचरलाई नै रेकर्ड गर्छौँ भने यो दुईटै अकाउन्टबाट आउने रिजल्ट भनौँ न प्रफिट वा लसहरू पनि सेम आउनु पर्ने हो। तर कहिलेकाहीँ के हुन्छ भने हामीले रेकर्ड गर्ने बेलामा फाइनेन्सियल अकाउन्टमा मानौँ 10,000 रुपियाँ लेख्छौँ र झुक्किएर कस्ट अकाउन्टमा हामीले अर्कै पैसा लेखिदिन्छौँ, 1 लाख वा 12,000 कुनै अर्कै पैसा लेखिदिन्छौँ। त्यस्तै गरी कस्ट अकाउन्टमा एउटा पैसा लेखेर फाइनेन्सियल अकाउन्टमा झुकिएर अर्कै पैसा लेखिदिँदाखेरि के हुन्छ भने यो फाइनेन्सियल अकाउन्ट र कस्ट अकाउन्टले दिने रिजल्ट सेम आउँदैन। यस्तो बेलामा कस्ट अकाउन्ट र फाइनेन्सियल अकाउन्ट दुवैलाई मिलाउनको लागि दुवैले दिने रिजल्टमा के के फरक छ त त्यो कुरालाई सल्भ गर्नको लागि हामीले जुन स्टेटमेन्ट तयार पार्छौँ त्यसैलाई भनिन्छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हामीले सल्भ गर्दा हामीले दुईटा अकाउन्टको बारेमा सिक्नेछौँ, एउटा फाइनेन्सियल अकाउन्ट अर्को कस्ट अकाउन्ट। फाइनेन्सियल अकाउन्टमा डेबिट भन्नाले लेस, क्रेडिट भन्नाले एड। डेबिटलाई तपाईहरूले यो लेसलाई, डेबिट भनेको लेस हो, लेसलाई माइनस जस्तो सोचे पनि भयो, क्रेडिट भनेको एड हो, एडलाई प्लस जस्तो सोचे पनि भयो। अब फाइनेन्सियल अकाउन्टलाई सिम्पल तरिकाले बुझ्नलाई फाइनेन्सियल अकाउन्ट भन्नाले ट्रेडिङ अकाउन्ट र पीएल अकाउन्ट हो भनेर बुझ्दा पनि भयो। अब ल हेरौँ त, ओपनिङ स्टक लेस हुन्छ, लेस भनेको माइनस पनि हो। ओपनिङ स्टक लेस हुन्छ। ओपनिङ स्टक तपाईहरुलाई के थाहा छ भने फाइनल अकाउन्ट पढ्नुभएका तपाईहरु स्टुडेन्ट्सहरु भनेपछि ओपनिङ स्टक ट्रेडिङ अकाउन्टको डेबिटमा जाने कुरा हो। ट्रेडिङ अकाउन्ट भनेको फाइनेन्सियल अकाउन्टभित्र पर्दछ, डेबिट भनेको त लेस हो। वा ट्रेडिङ अकाउन्ट बिर्से पनि भयो, यो याद राख्नुहोला। ओपनिङ स्टक भनेको लेस हो, क्लोजिङ स्टक भनेको एड हो, डेप्रिसिएसन भनेको घाटा हो। डेप्रिसिएसनलाई रिटर्न अफ वा अमोर्टाइजेसन जस्तो बुझ्दा पनि भयो, घाटाहरू भनेको लेस हो। एप्रिसिएसन भनेको डेप्रिसिएसनको उल्टो हो वा नाफा हो, त्यो भनेको एड हो। हामीले कहीँ कतैबाट लोन लियौँ भने त्यसमा हामीले ब्याज तिर्नु पर्छ, त्यही भएर इन्ट्रेस्ट अन लोन लेस हो वा माइनस हो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट एड हो, किनभने हामीले लगानी गर्दा ब्याज हामीले पाउँछौँ। ब्याड डेट हाम्रो घाटा हो, हाम्रो पैसा डुब्नु हो, लेस हुन्छ। एक्सपेन्सेज वा ओभरहेड भनेको सेम हो, पेड, एक्सपेन्सेज, चार्ज, ओभरहेड, घाटा यिनीहरू सबै लेस हो। त्यस्तै गरी रिसिभ्ड, इन्कम, प्रफिट, गेनहरू एड हुन्। यति कुरा सम्झेपछि यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हामीले सल्भ गर्नलाई अर्को के कुरा बुझौँ भने हाम्रो क्वेसनमा कि त दिएको हुन्छ net profit as per financial account, कि त net profit as per cost account दिएको हुन्छ, कि त net profit as per financial account, कि त net profit as per cost account दिएको हुन्छ। र हामीले सल्भ गर्ने बेलामा पैसाहरूलाई कि त एड गर्नेछौँ कि त लेस गर्नेछौँ। एउटा क्वेसनको हेल्पले म केही कुराहरू बुझाउँछु अनि सल्भ गरौँला। हेर्नुहोस् एकचोटिलाई, यहाँ दिएको के छ भने हाम्रो क्वेसनमा सुरुमा net profit as per cost account. क्वेसनमा net profit as per कि त कस्ट अकाउन्ट कि त net profit as per financial account दिनेछ। यो हाम्रो क्वेसनको टपमा वा लास्टमा वा बिचमा जहाँसुकै दिन सक्छ नेट प्रफिट एज पर कुनै अकाउन्ट। अहिलेलाई net profit as per cost account दिएको छ। अब योभन्दा तल जति पनि कुरा छ त्यसलाई हामीले यही कस्ट अकाउन्टसँग रिलेट गर्नेछौँ अनि थाहा पाउँछौँ हामीले यो क्वेसन सल्भ गर्दा एड गर्नेछौँ कि लेस गर्नेछौँ। हेरौँ एकछिनलाई। यहाँ हाम्रो क्वेसनमा net profit as per cost account त छ, अब कस्ट अकाउन्टसँग रिलेट गर्नुपर्ने हुन्छ। यो एक नम्बरको कुरालाई हेरौँ, यसलाई हामीले एड गर्छौँ कि लेस भन्ने कुरा बुझौँ। हामीले के अघि थाहा पायौँ, डेप्रिसिएसन भनेको लेस हो, यो डेप्रिसिएसन भनेको लेस हो, यो डेप्रिसिएसनको मिनिङ पो लेस हो वा माइनस हो। हामीले सल्भ गर्ने बेलामा यसलाई लेसमा लेख्छौँ कि एडमा, त्यसको लागि हामीले लजिक बुझ्नुपर्ने हुन्छ। हेरौँ लजिक के हो, लजिक भनेर। डेप्रिसिएसन भनेको लेस हो, यो माइन्डमा राखौँ एकछिनलाई, लेस हो माइन्डमा राखौँ। अब के बुझ्ने, यो net profit as per cost account दिएको छ भने यो एक नम्बरको कुरामा हेरौँ, यहाँ त कस्ट अकाउन्ट छ, यहाँ यो एक नम्बरमा र यो माथि जुन नेट प्रफिट एज पर छ त्यो कुरा, यहाँको कुरा र नेट प्रफिटवाला कुरा, यो दुईटै सेम रहेछ भने यहाँको कुरालाई उल्टो गर्ने, भनेको डेप्रिसिएसन लेस हो भने हामीले सल्भ गर्दा एड गर्ने। बुझौँ, यो नेट प्रफिट एज पर र यहाँ दिएको कुरा यो दुईटा सेम हो भने यसलाई उल्टो गर्ने, भनेको लेसलाई एड, एडलाई लेस गर्ने। तर यो नेट प्रफिट एज परको कुरा र यहाँवाला कुरा यदि फरक हो भने त्यसपछि सुल्टै राख्ने, जे छ त्यही राख्ने, लेसलाई सल्भ गर्दा लेसै राख्ने, एडलाई सल्भ गर्दा एड नै राख्ने। यो कुरा म फेरि बुझाइदिउँ। यो एक नम्बरदेखि 11 नम्बरसम्म जति पनि कुरा छन् सबैलाई यसले रिलेट गर्छौँ, यो कस्ट अकाउन्टले रिलेट गर्छौँ। यो एक नम्बरदेखि 11 नम्बरसम्मका कुरा यहाँ कस्ट अकाउन्ट र तल पनि कस्ट अकाउन्टै भयो भने, भनौँ न यो कस्ट अकाउन्ट र तल पनि कस्ट अकाउन्ट भयो भने दुईटा त सेम भयो। सेम भयो भने यतातिर लेस हुने कुरा रहेछ भने एड गरौँला, एड हुने कुरालाई लेस गरौँला। यो cost account net profit as per वाला अकाउन्ट र यो तलवाला दिएको अकाउन्ट दुईटै सेम रहेछ भने हामीले के गर्छौँ, अपोजिट गर्छौँ, लेसलाई एड, एडलाई लेस गर्छौँ सल्भ गर्ने बेलामा। तर यहाँ माथिको नेट प्रफिट एज पर वाला अकाउन्ट र तलवाला अकाउन्ट यदि फरक रहेछ भने सेम गर्छौँ सल्भ गर्दा। के गर्छौँ, लेसवाला कुरालाई लेस नै, एडवाला कुरालाई एड नै गर्छौँ। यसलाई मैले सल्भ गरेँ भने बेटर बुझिन्छ। हेरौँ, म एउटा क्वेसन, यही क्वेसन, यो क्वेसन तपाईँहरूले सारेर राख्नुहोस् वा स्क्रिनसट गरेर राख्नुहोस्, यो क्वेसन पनि अनि यी कुराहरू पनि, एड वा लेसवाला कुरा पनि। अब यो जुन क्वेसन हो, एकचोटि फेरि स्क्रिनसट लिएर राख्नुहोस्, यो मैले सल्भ गर्नेछु अहिलेलाई। यो सल्भ गर्दा हामीलाई के भनेको छ रिक्वायर्डमा, reconciliation statement of cost and financial account. रिक्वायर्डमा जे भनेको हुन्छ हामीले हेडिङ त्यही लेख्नेछौँ। हेरौँ त, यसको फर्म्याट यस्तो हुन्छ, फर्म्याट यस्तो हुन्छ। फर्म्याटमा हामीले के लेख्छौँ, reconciliation statement of cost and financial account लेख्यौँ। फर्म्याटमा हुन्छ पार्टिकुलर्स, यता अमाउन्ट रुपिज, अमाउन्टभित्र डिटेल र टोटल। हाम्रो क्वेसनमा दिएको नेट प्रफिट एज पर जुन अकाउन्ट दिएको हुन्छ, अहिलेको क्वेसनमा net profit as per cost account दिएको छ। क्वेसनमा net profit as per financial account पनि दिन सक्थ्यो, अहिलेलाई net profit as per finance, net profit as per cost account दिएको छ। हामीले सबभन्दा पहिला लेख्छौँ net profit as per cost account, पैसालाई यहाँ टोटलवाला कलममा लेख्छौँ। अब केही कुराहरू एड गर्नेछौँ, केही कुराहरू लेस। सिकौँ के गर्छौँ भनेर। Net profit as per cost account दिएको छ हाम्रो क्वेसनमा, हामीले लेख्यौँ net profit as per cost account. ल हेर्नुहोस्, अब एक नम्बरको कुरा, एक नम्बरको कुरामा के बुझौँ भने यहाँ कस्ट अकाउन्ट छ यो एक नम्बरमा र नेट प्रफिट एज पर पनि कस्ट अकाउन्टै छ। सबै एक नम्बरदेखि 11 नम्बरसम्मलाई माथिको वालासँग रिलेट गर्नेछौँ। हेरौँ, माथि कस्ट अकाउन्ट छ, यहाँ एक नम्बरमा पनि कस्ट अकाउन्ट नै छ, यो दुईटा त सेम छ। सेम छ भने के गरिदिन्छौँ, उल्टो। यो डेप्रिसिएसन के हो त, लेस हो, अघि सिक्यौँ है, लेस हो। अब उल्टो गर्छौँ, के गर्छौँ, एड, एडमा लेखिदिन्छौँ। फेरि सिक्नुहोस् है, एकदम सजिलो छ, केही गाह्रो होइन।
यो माथिको नेट प्रफिट एज पर र यो एक नम्बरवाला यो कुरा कस्ट अकाउन्ट, यो कस्ट अकाउन्ट, यो कस्ट अकाउन्ट, यो दुईटा त सेम छ। सेम छ भने उल्टो गर्ने, यो दुईटा फरक छ भने सेम गर्ने। हेरौँ अहिलेलाई यो कस्ट अकाउन्ट र यो कस्ट अकाउन्ट छ, सेम छ भनेपछि उल्टो गर्ने। के गर्ने? यो एक नम्बरमा के छ? डेप्रिसिएसन भनेको लेस हो यो, त्यसो भए के गर्ने? उल्टो एड गर्ने। यो एक नम्बरको कुरालाई यहाँ एडमा लेख्छौँ। ल लेखौँ, जे छ त्यही लेख्छौँ। के लेख्छौँ? Depreciation recorded in cost account भनेर लेख्छौँ हामीले। रेकर्डेड इन कस्ट अकाउन्ट, पैसा जति दिएको छ त्यति लेख्छौँ, तर डिटेलमा लेख्छौँ। यहाँ 5000। अब दोस्रो नम्बर हेरौँ, फेरि यहाँ हेरौँ यो हेरौँ, selling overhead recorded in financial account. Relate गरौँ माथिको नेट प्रफिटसँग। यो net profit as per cost account छ, यहाँ छ कस्ट अकाउन्ट, यो दुई नम्बरमा के छ त? Financial account. यो कस्ट अकाउन्ट र यो फाइनान्सियल अकाउन्ट त के छ? फरक छ। फरक छ भने सेम गर्छौँ। के गर्छौँ? सेलिङ ओभरहेड, ओभरहेड भनेको त लेस हो, लेसको सेम के हुन्छ? लेस नै हुन्छ हो। लेसमा लेख्छौँ यसलाई सल्भ गर्दा। लेसमा यो 2 नम्बर लेखौँ, पुरै सारौँ। हामीले लेसमा लेख्यौँ selling overhead recorded in financial account र डिटेलमा पैसा लेख्यौँ 7000। फेरि अब तेस्रो नम्बर हेरौँ। तेस्रो नम्बरमा के छ क्वेसनमा हेरौँ। Interest on investment recorded in cost account. हेरौँ है, यहाँ net profit as per cost account छ, यो 3 नम्बरमा पनि के दिएको छ भने कस्ट अकाउन्ट नै। यो दुईटा त सेम छ, सेम छ भने उल्टो गर्छौँ। कति सजिलो छ। यहाँ माथिको नेट प्रफिट एज पर र यो सेम भए उल्टो गर्ने, उल्टो भए सेम भन्नाले यो दुईटा सेम भए उल्टो र यो दुईटा फरक भए सेम। अहिलेलाई यो 3 नम्बरको कुरा हेर्दैछौँ। यहाँ छ माथि कस्ट अकाउन्ट, यो 3 नम्बरमा पनि कस्ट अकाउन्ट नै, यो दुईटा सेम छ भने उल्टो गर्ने। के गर्ने? Interest on investment. Interest on investment त एड हुने कुरा हो, अहिले सिक्यौँ अघि, एड हुने कुरा हो। तर यो कस्ट अकाउन्ट र यो कस्ट अकाउन्ट यो दुईटा त सेम हो भने सल्भ गर्दाखेरि के गर्छौँ? यो एड हुने कुराको उल्टो लेस हो। सोल्युसनमा हामीले लेसमा लेख्छौँ। 3 नम्बरको कुरा लेखौँ, सारौँ। हामीले interest on investment recorded in cost account लेख्यौँ, पैसालाई डिटेलमा लेख्यौँ। अब आइभी नम्बरमा जाउँ, भनेको फोर्थ नम्बरमा हेर्नुहोस् के छ, Income credited in financial account. यो इन्कमको सट्टामा अर्कै कुरा पनि दिन सक्छ, जस्तै dividend credited in financial account. जे होस्, फाइनान्सियल अकाउन्टमा के भयो त? क्रेडिट। हामीले भिडियोको सुरुतिरै के सिक्यौँ भने फाइनान्सियल अकाउन्टको क्रेडिट भनेको त के हुन्छ? एड। फाइनान्सियलको क्रेडिट एड हुन्छ। एकछिनलाई हेरौँ अब, यो कस्ट अकाउन्ट, यो चाहिँ फोर्थ नम्बरमा फाइनान्सियल अकाउन्ट, यो कस्ट अकाउन्ट र फाइनान्सियल अकाउन्ट यी दुईटा त फरक छ। फरक छ भने हामीले के गर्छौँ? सेम। के याद राख्यौँ भने income credited in financial account, financial अकाउन्टको credit भनेको त एड हो, खास गरी एड हो। तर यो कस्ट अकाउन्ट र यो फाइनान्सियल के हो भने फरक हो। फरक हो भने सेम गर्छौँ, एड हो भने सल्भ गर्दा एडै गर्छौँ। ल यो आइभी नम्बरको कुरालाई एडमा लेखौँ। हामीले लेख्यौँ income credited in financial account र पैसा हामीले डिटेलमा लेखिदियौँ यहाँ। अब फिफ्थ नम्बर हेरौँ, यसकै भी नम्बर। फिफ्थमा works overhead overcast in cost account. ल हेरौँ त, यहाँ छ net profit as per cost account र यो फिफ्थ नम्बरमा पनि कस्ट अकाउन्ट नै। यो दुईटा त सेम छ। सेम छ भने के गर्छौँ? अपोजिट गर्छौँ। यो दुईटा सेम छ भने अपोजिट। वर्क ओभरहेड, ओभरहेड भनेको हामीले अघि सिकिसकेका छौँ, ओभरहेड भनेको त लेस हो, सुरुमै हेऱ्यौँ भिडियोको सुरुमा, वर्क्स ओभरहेड भनेको लेस हो। अब यहाँ कस्ट अकाउन्ट, यहाँ कस्ट अकाउन्ट सेम हुँदाखेरि के गर्छौँ भने उल्टो गर्छौँ। यो त लेस हो भनेपछि सल्भ गर्दा के गर्छौँ? एड। लेखौँ एडमा भी नम्बरको कुरा। हामीले डिटेलमा लेख्यौँ works overhead overcast in cost account, यहाँ पैसा डिटेलमा लेखिदियौँ हामीले। अब भिआई नम्बर हेरौँ। भिआई भनेको sixth number, office overhead overcast in financial account. हेरौँ त, यहाँ छ net profit as per cost account, तर यहाँ 6 नम्बरमा त फाइनेन्सियल अकाउन्ट, कस्ट अकाउन्ट र फाइनेन्सियल अकाउन्ट यी दुईटा त फरक हुन्। फरक हुन् भने हामीले सेम गर्छौँ। के गर्छौँ? अफिस ओभरहेड भनेको त लेस हो, लेस हो भने हामीले लेसको सेम के हुन्छ? लेस नै हुन्छ। यसलाई सल्भ गर्दा लेसमा लेख्छौँ। फेरि भनिदिउँ 6 नम्बरको कुरा, माथि छ कस्ट अकाउन्ट, यहाँ कुन अकाउन्ट? फाइनेन्सियल अकाउन्ट। यो दुईटा फरक हो, फरक हुँदा हामीले के गर्छौँ? सेम। यो अफिस ओभरहेड लेस हो भनेपछि हामीले सल्भ गर्दा लेस नै गर्छौँ। भिआई नम्बर वा 6 नम्बरको कुरालाई लेसमा लेखौँ। हामीले डिटेलमा लेख्यौँ office overhead overcast in financial account 9000। अब 7th नम्बरतिर जाउँ। 7th नम्बरमा के छ भने closing stock overcast in cost account. हेरौँ त, यो कस्ट अकाउन्ट यहाँ छ, माथि नेट प्रफिट एज पर कुन अकाउन्ट नै छ? Cost account. यहाँ माथि कस्ट अकाउन्ट, यो 7th नम्बरमा पनि के त? कस्ट अकाउन्ट नै। यो दुईटा त सेम छ। सेम हुँदाखेरि उल्टो गर्छौँ। के गर्छौँ? क्लोजिङ स्टक भनेको एड हो, हामीले अघि लेखेका छौँ, अनि एड हो, तर सल्भ गर्ने बेलामा के गर्छौँ भने यो कस्ट अकाउन्ट र यो कस्ट अकाउन्ट सेम हो भनेपछि के गर्छौँ? उल्टो गर्छौँ। सेम भएपछि यो क्लोजिङ स्टक एड हो भनेपछि लेस गर्छौँ, लेसमा लेखौँ। यो closing stock overcast in cost account हामीले डिटेलमा लेख्यौँ 4000। अब 8th number हेरौँ, VIII, 8th number, administrative overhead undercast in cost account. याद राख्नु पर्यो कुन कुरा भने अरू सबैमा जस्तो सिक्यौँ त्यस्तै, कस्तो सिक्यौँ भने यो माथिको नेट प्रफिट एज पर जुन अकाउन्ट दिएको छ त्यो अकाउन्ट र यहाँ क्वेसनमा दिएको 1 2 3 नम्बरहरूमा दिएको अकाउन्ट दुईटा सेम भइदियो भने उल्टो गर्छौँ, उल्टो भइदियो भने सेम गर्छौँ। यो कुरा हामीले सिक्यौँ। तर जब क्वेसनमा अन्डरकास्ट दिएको हुन्छ, अन्डरकास्टमा के गर्ने भने दुईटा सेम हुँदा सेम, यो दुईटा अपोजिट हुँदा चाहिँ फरकै साइन हामीले लेख्नुपर्ने हुन्छ। फेरि बुझौँ, यदि अन्डरकास्ट भनिदियो क्वेसनले भने, अन्डरकास्ट भनिदियो भने यहाँ कस्ट अकाउन्ट तल पनि कस्ट अकाउन्टै दियो भने दुईटा त सेम भयो। सेम हुँदा हामीले सेम नै काम गर्छौँ, यो दुईटा फरक हुँदा हामीले अपोजिट काम गर्छौँ। अहिले सल्भ गरौँ अनि बुझिन्छ। हेर्नुहोस् यो 8th नम्बरको कुरा, administrative overhead undercast in cost account, यहाँ छ कस्ट अकाउन्ट, माथि पनि कस्ट अकाउन्टै, यो दुईटा त सेम छ। सेम छ भने के गर्छौँ? सेम नै गर्छौँ अन्डरकास्ट भएको कारणले। अन्डरकास्ट नहुँदा म फेरि भनिदिउँ, अन्डरकास्ट यदि छैन भने अन्डरकास्ट बाहेक अरू जेसुकै होस्, ओभरकास्ट वा अरू अरू जेसुकै, अन्डरकास्ट बाहेक अरू जेसुकै हुँदा पनि के गर्छौँ? यो नेट प्रफिट एज पर जुन अकाउन्ट छ त्यो र हाम्रो यहाँ क्वेसनमा तलतिर दिएको अकाउन्ट दुईटा सेम भए उल्टो गर्ने, यो दुईटा फरक भए सेम गर्ने। तर यहाँ के छ? अन्डरकास्ट छ। अन्डरकास्टमा के गर्ने? यो माथिको यो कस्ट अकाउन्ट तलको कस्ट अकाउन्ट, माथिवाला र यो वाला नेट प्रफिट एज पर वाला र यहाँवाला सेम भइदिँदाखेरि सेम नै काम गर्ने। यहाँ माथिको र यो तलको सेम नभएर फरक भइदियो भने हामीले के गर्ने? अपोजिट काम गर्ने अन्डरकास्टमा। अन्डरकास्टमा माथिको र यो तलवाला सेम भइदिँदा सेम काम, यो माथिको नेट प्रफिट एज पर र यो तल क्वेसनमा दिएको वाला फरक भइदिँदा के गर्छौँ भने हामीले फरकै गर्नेछौँ, अपोजिट गर्नेछौँ। अब ल हेर्नुहोस् त, जस्तै कुन नम्बर हामीले हेर्दैछौँ अहिलेलाई भने यो अन्डरकास्टलाई फेरि एकचोटि बुझ्नुहोस्। अन्डरकास्टभन्दा पहिला म त्यो अन्डरकास्ट बाहेकका कुरा फेरि भनिदिउँ। अन्डरकास्ट बाहेकका कुरामा के गर्छौँ भने नेट प्रफिट एज पर जुन अकाउन्ट दिएको छ त्यो अकाउन्टसँग तलकोलाई रिलेट गर्छौँ। माथि यदि कस्ट अकाउन्ट छ नेट प्रफिट एज पर र तल पनि कस्ट अकाउन्टै छ भने त यो कस्ट अकाउन्ट र तलको कस्ट अकाउन्ट त सेम भयो। सेम हुँदा के गरिदिन्छौँ हामीले? उल्टो काम गर्छौँ, एडलाई लेस, लेसलाई एड गर्छौँ। तर माथि कस्ट अकाउन्ट तल फाइनेन्सियल अकाउन्ट भइदियो, मानौँ फरक भइदियो भने हामीले के गर्छौँ? एडलाई एड नै र लेसलाई लेस नै गर्छौँ। अब अन्डरकास्टको बेलामा के गर्छौँ भने अन्डरकास्टको बेलामा एकदम क्लियरली बुझ्नुहोस्, अन्डरकास्टको बेलामा माथि कस्ट अकाउन्ट तल पनि कस्ट अकाउन्ट भइदियो भने दुइटै त सेम छ। सेम छ भने के गर्छौँ भने एडलाई एड नै, लेसलाई लेस नै। माथि यहाँ कस्ट अकाउन्ट र तल फाइनेन्सियल अकाउन्ट भइदियो भने यो अन्डरकास्टको बेलामा है, माथि कस्ट अकाउन्ट तल फाइनेन्सियल अकाउन्ट भइदियो भने दुईटा त फरक भयो। फरक भयो भने हामीले के गर्छौँ, फरक भइदियो भने हामीले फरक गर्नु पर्यो। जस्तै यहाँ एड छ भने त्यसलाई के गर्छौँ लेस, र लेसलाई के गर्छौँ भने एड। अब यो एट्थ नम्बर हेरौँ, administrative overhead undercast in cost account. Undercast छ है, याद राख्नु होला, अन्डरकास्टमा माथिको भन्दा चाहिँ फरक हुनेछ। अब ल हेर्नुहोस्, यहाँ छ माथि net profit as per cost account, यहाँ एट्थ नम्बरमा पनि कस्ट अकाउन्ट नै, यो कस्ट अकाउन्ट र यो कस्ट अकाउन्ट दुईटा त सेम छ, सेम छ तर अन्डरकास्ट छ। अन्डरकास्ट छ भने दुईटा सेम छ भने के गर्छौँ, सेमै गर्छौँ। हेर्नुहोस् एडमिनिस्ट्रेटिभ ओभरहेड यो भनेको त लेस हो भनेपछि लेस नै गर्छौँ। एट्थ नम्बरको कुरालाई लेसमा हामीले गएर लेखौँ। एट्थ नम्बरको कुरालाई हामीले यहाँ लेख्यौँ administrative overhead undercast in cost account, पैसालाई डिटेलमा लेख्यौँ 5000। अब नाइन्थ नम्बरमा जाउँ, opening stock undercast in financial account, फेरि अन्डरकास्ट दिएको छ है। हेर्नुहोस् के छ भने माथि छ यहाँ net profit as per cost account, यहाँ तल कुन अकाउन्ट छ फाइनेन्सियल अकाउन्ट। हेर्नुहोस् त यो कस्ट अकाउन्ट यो फाइनेन्सियल अकाउन्ट, यो दुईटा त फरक हो। फरक हो भने हामीले के गर्छौँ, यसलाई पनि फरकै गर्छौँ, किनभने अन्डरकास्ट छ है। अन्डरकास्ट हुँदाखेरि के गर्छौँ, यो दुईटा सेम भए सेम नै, फरक भए फरक नै। अहिलेलाई यो कस्ट अकाउन्ट र यहाँ फाइनेन्सियल अकाउन्ट छ, फरक छ भनेपछि हामीले अपोजिट गर्छौँ। ओपनिङ स्टक त लेस हो भनेपछि के गरिदिन्छौँ हामीले, फरक भनेको एड गर्छौँ। आइएक्स नम्बरलाई एडमा लेखौँ। हामीले डिटेलमा लेख्यौँ 6000 opening stock undercast in financial account भनेर। अब एक्स नम्बर भनेको 10th नम्बरमा जाउँ, interest income undercast in cost account, फेरि अन्डरकास्ट छ है, विचार गरौँ अन्डरकास्ट छ। अब माथि छ यहाँ कस्ट अकाउन्ट, यहाँ पनि कस्ट अकाउन्ट, यो दुईटा त सेम छ। अन्डरकास्टमा के गर्छौँ, सेमलाई सेम नै, फरकलाई फरक नै। ओके, भनेपछि यो इन्ट्रेस्ट इन्कम, इन्कम भनेकै एड हो, सिकेका छौँ हामीले सुरुमै, भिडियोको सुरुमै लेखेका छौँ, एड हो यो। अब हेरौँ सल्भ गर्दा एड वा लेस के गर्छौँ, हेरौँ त यो कस्ट अकाउन्ट यो कस्ट अकाउन्ट दुईटा त सेम हो र अन्डरकास्टमा सेमलाई सेम नै गर्छौँ। एड छ भनेपछि एड नै, एक्सलाई एडमा लेखौँ। डिटेलमा हामीले यो लेख्यौँ interest income undercast in cost account, पैसा डिटेलमा 11,000। अब यसको अन्तिम नम्बर 11th number एकचोटि हेरौँ। इन्कम ट्याक्स पेड भनेको छ। पेड भनेको यो इन्कम हेरेर प्लस वा एड नसोच्नु होला, यो पेड हो, इन्कम ट्याक्स पेड हो मात्रै। ट्याक्स पेड भनेको भए पनि सेम हुन्थ्यो। ट्याक्स पेड हामीले तिरेका छौँ, यो भनेको लेस हो खास गरी। तर यो क्वेसनमा कहाँ त भनेर भनेको छ त income tax paid in cost account कि income tax paid in financial account भनेको छ त छैन। यस्तो बेलामा के गर्ने भने इजीको लागि फाइनेन्सियल अकाउन्ट बुझ्नु होला सधैँभरिलाई। हुन त केही आइटम्स यस्ता हुन्छन् जुन मात्र कस्ट अकाउन्टमा रेकर्ड हुन्छन्, केही आइटम्स यस्ता हुन्छन् जुन फाइनेन्सियल अकाउन्टमा मात्रै रेकर्ड हुन्छन्। तर तपाईहरुले के बुझ्नु होला भने तपाईहरुको क्वेसनमा दिने यहाँ कस्ट अकाउन्ट वा फाइनेन्सियल अकाउन्ट केही भनेन भने यो कुरा फाइनेन्सियल अकाउन्टको लागि हो भनेर बुझ्नु होला। माथि नेट प्रफिट एज पर जुन अकाउन्ट दिए पनि यहाँ क्वेसनमा भित्रतिर इन्कम ट्याक्स पेड मात्रै, गुडविल रिटर्न अफ मात्र, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट मात्र यस्ता कुराहरू दियो भने र कुन अकाउन्टमा कस्टमा कि फाइनेन्सियलमा कहीँ भनेन भने फाइनेन्सियल अकाउन्टमा सोच्नु होला। नेट प्रफिट एज पर जुन अकाउन्ट दिए पनि यहाँ इन्कम ट्याक्स पेड छ, कुनै अकाउन्ट भनेको छैन भनेपछि फाइनेन्सियल अकाउन्ट हो भनेर बुझौँ, मानौँ फाइनेन्सियल अकाउन्ट। अब हेरौँ त माथि कस्ट अकाउन्ट तल फाइनेन्सियल अकाउन्ट, माथि कस्ट अकाउन्ट तल कुन अकाउन्ट त केही नदिँदा फाइनेन्सियल अकाउन्ट। कस्ट अकाउन्ट र फाइनेन्सियल अकाउन्ट यो दुईटा त फरक हो। फरक हो भने कस्तो सेम गर्ने, सेम काम गर्ने फरक हो भने। किन? किनभने यहाँ अन्डरकास्ट छैन नि हो। अन्डरकास्टमा मात्र सेम रहेछ भने सेम, फरकमा फरक काम गर्ने, तर अरू सबैमा यहाँ र यहाँ सेम रहेछ भने फरक, यहाँ र यहाँ फरक रहेछ भने सेम। अब हेर्नुहोस्, यहाँ कस्ट अकाउन्ट, यहाँ केही नदिनु भनेको फाइनेन्सियल अकाउन्ट भनेको यो दुईटा फरक हो भनेपछि सेम काम गर्छौँ। के गर्छौँ? यो इन्कम ट्याक्स पेड भनेको लेस हो, त्यसो भए हामीले के गर्छौँ? लेस नै गर्छौँ यसलाई। अब लेसमा लेखौँ एक्सआई नम्बरको कुरा। हामीले लेसमा लेख्यौँ इन्कम ट्याक्स पेड, यहाँ डिटेलमा रुपैयाँ 2000। अब यति कुरा गरेपछि हामीले के गर्छौँ भने हेर्नुहोस् त, अब यो एडवाला जति पनि कुरा छन् यहाँदेखि यहाँसम्म सबलाई जोड्छौँ। जोडौँ त एकचोटि, 5 10 15 6 21 6 27 र 11 38। ल यहाँ लेख्छौँ 38,000। यहाँदेखि यहाँसम्म कुरालाई जोड्यौँ, राइट साइडमा लेख्यौँ 38,000। अब के गर्छौँ, यो माथिको 2 लाख र यो 38,000लाई के गर्छौँ, एड गरौँ, आउँछ 2,38,000। यो 2,38,000 को हामीले नाम केही पनि दिने छैनौँ। अब के गरौँ, यो लेसवाला कुरालाई पनि यहाँदेखि यहाँसम्मकालाई जोडौँ नै, याद राख्नुहोस् है, यतिलाई जोड्ने नै हो। 7 8 15, 15 र 9 24, 4 28, 2 30, 5 35,000, यहाँ लेखौँ 35,000। यतिलाई जोड्यौँ, यहाँ लेख्यौँ, यो दुईटालाई जोड्यौँ, यहाँ लेख्यौँ। अब यतिलाई जोड्ने नै, एकचोटि फेरि जोडौँ, राइट छ कि छैन, 5 2 7 4 11 9 20 20 8 28 7 35,000। ल यति। अब हामीले के गर्छौँ भने यति गरिसकेपछि यो जुन 2,38,000 छ यो बाट यो 35,000लाई लेस गरिदिन्छौँ। कति आउँछ, 2,03,000। र यसको नाम के दिने हो भने माथि क्वेसनमा net profit as per cost account छ, त्यो भएर नाम दिनेछौँ net profit as per financial account. यदि माथि net profit as per financial account भइदिने हो भने तल हुन्छ net profit as per cost account. अब हामीले अर्को भिडियोमा अझै केही कुरा सिक्नेछौँ। कस्तो कुरा भने दुईटा पैसा कहिले काहीँ दिन्छ, depreciation recorded in cost account 5,000 and financial account 7,000, यस्तो टाइपको पैसा दिनेछ। यस्तो कुरा हामीले अर्को भिडियोमा सिक्नेछौँ। आजको यो भिडियोबाट तपाईहरूले केही कुरा बुझ्नुभयो होला। Thank you very much everyone.